भन्दाखेरि अहिले धरानमा डेङ्गु लागेर थुप्रै मानिसहरू बिराम भइरहेका छन् है, हो कि होइन? अब त्यो डेङ्गुलाई चाहिँ हामीले त्यसको लार्भा स्टेजमै नष्ट गर्नुपर्छ भनेर चाहिँ सर्च एन्ड डिस्ट्रोय भन्ने कार्यक्रम हामी धरान उपमहानगरपालिकाको तर्फबाट गरिरहेका छौँ। तर त्यो चिज चाहिँ जबसम्म स्टुडेन्ट्सले, तपाईँहरू जस्ता बालबालिकाहरूले हामीलाई साथ सहयोग गर्नुहुन्न तबसम्म चाहिँ यो कुरा चाहिँ प्रभावकारी ढङ्गबाट हुन सक्दैन। किनभने तपाईँहरूको नम्बर पनि धेरै हुन्छ होइन, के अरे धेरै सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू, र तपाईँहरूको आँखा पनि तेजिलो हुन्छ हाम्रो भन्दा। अब पानी जमेका ठाउँहरूमा जहाँनिर चाहिँ हामीले होइन हालबर्तन धुनका लागि, लुगा धुनका लागि पानी जमाएर राख्नु, त्यस्ता तपाईँको चाहिँ कन्टेनरहरूमा तपाईँहरूले हेर्नुपर्छ। हेर्दाखेरि जमेको पानीमा यदि यस्तो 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 चलिराखेको, मेरो फेसबुक पोस्टहरू त हेर्नुहुन्छ होला है यहाँले, त्यहाँ मैले थुप्रै तपाईँको त्यस्तो क्लिपहरू लगाएको छु जुन चाहिँ हामीले चाहिँ फिल्डमा जाँदाखेरि फाइन्ड आउट गरेको। त्यस्ता कुराहरू तपाईँले देख्नुहुन्छ भने त्यो चाहिँ डेङ्गुको लार्भा हो। त्यो लार्भालाई नै तपाईँले खतम गर्नुपर्छ। त्यो खतम गर्नको लागि चाहिँ त्यो जमेको पानीलाई घोप्टाइदियो भने त्यो लार्भा चाहिँ होइन मरेर जान्छ। र त्यो गर्नका लागि तपाईँहरूको साथ सहयोग चाहियो। यहाँ हामीले मात्रै गरेर, वडा अध्यक्षले मात्रै गरेर, स्वास्थ्य महाशाखाका कर्मचारीले मात्रै गरेर सम्भव भएन। त्यसले गर्दाखेरि each and every one of us, हामी सबैजना अब रेस्पोन्सिबल हामी छौँ यो कम्युनिटी हेल्थको लागि। हामी डेङ्गु मार्नका लागि लाग्नुपर्छ, सबैजना मिलेर त्यसरी लाग्नुपर्छ। त्यो सहयोग यहाँबाट चाहँदै, त्यो सहयोगको अपेक्षा गर्दै तपाईँहरूको स्कुलमा बिना इन्फर्मेसन है हामी आउँदैछौँ भन्ने कुरा नभनिकन हामी आयौँ। पढ्दै हुनुहुन्थ्यो होला, अलिकति डिस्टर्ब चाहिँ भयो होइन, तर यो पनि एउटा एजुकेसन नै हो है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट यतिखेरको करेन्ट सिचुएसनमा यो चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज हो। अब तपाईँहरूले आज म तपाईँहरूबाट के तपाईँको आशा गर्छु भने आज तपाईँहरू घर फर्केर गएर है तपाईँहरूले आफ्नो मन मिल्ने साथीहरू छ छिमेकमा, कोही न कोही त हुन्छ, दुई चारजना त है, उनीहरूसँग चाहिँ भेटेर उसको घरमा पनि हेर्ने, तपाईँको घरमा पनि हेर्ने है, र अन्यत्र पनि जति सक्दो धेरै रेन्जमा आजै होइन हामी वेट गर्दैनौँ, किनभने डेङ्गुले भरे आएर टोक्छ अनि बिराम हुनको लागि हामी वेट गर्दैनौँ। अहिले नै तपाईँहरू जाने बित्तिकै the first action हामी त्यही गर्छौँ है। त्यो तपाईँहरूलाई चाहिँ मैले भन्नका लागि यहाँ आएको छु। तपाईँहरूले त्यो नगरुन्जेलसम्म टोल टोलमा चोक चोकमा चाहिँ नै हामी पुग्न सक्दैनौँ। सबै विद्यार्थीले लाग्ने हो भने यो डेङ्गुलाई हामी एकै तपाईँको चाहिँ महिनाभित्र यसलाई चाहिँ तह लगाउन सक्छौँ। साइन्सले के भन्दो रहेछ भने मस्किटोको लाइफ भनेको चाहिँ उसको लाइफ स्प्यान भनेको 15 days to 30 days मात्रै रहेछ। त्यो 15 to 30 days मात्रै बाँच्ने लामखुट्टेले आज हामीलाई चाहिँ होइन यत्रो 80 इयर्स एबभ हामी बाँच्छौँ होला भोलि। अब त अझै झन् राम्रो हुँदैछ है, विश्व स्वास्थ्य सङ्गठनको उसहरूमा चाहिँ हाम्रो नेपालीको लाइफ एक्सपेक्टेन्सी पनि बढिरहेको अवस्था देखाइरहेको छ। त्यति वर्षसम्म बाँच्ने हामीलाई चाहिँ तपाईँको 15-20 दिन मात्रै बाँच्ने लामखुट्टेले तह लगाइसक्यो। किन त भन्दाखेरि हामीले जहिले पनि नलेजलाई चाहिँ यहाँ मात्रै राख्यौँ। नलेजलाई हामीले यहाँ टाउकोमा मात्रै राखेर हुँदैन, केही पनि हुँदैन। तपाईँहरूले मलाई देखिराख्नु भएको छ नि, म फिल्डमा कस्तो काम गरिरहेको छु होइन, किन भन्दाखेरि पोलिसी मात्रै बनाएर पढेर मात्रै हुँदैन। अब डेङ्गु पानीमा हुन्छ, त्यसलाई फाल्नुपर्छ भन्ने थ्योरी त हामीलाई थाहा भयो, तर प्र्याक्टिसमा गर्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि आज हामी बिराम भइरहेका छौँ। म तपाईँहरूबाट आशा गर्छु you will help us. हो, डेङ्गुको लार्भा चिनिन्छ नि होइन? चिनिन्छ है। चिनेन भने मेरो फेसबुक, टिकटक पनि छ मेरो है, त्यसले गर्दाखेरि त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यो लार्भालाई चाहिँ खोजेर तपाईँले नष्ट गर्नुपर्छ र आजै होइन यहाँबाट फर्केर गइसकेपछि नै तपाईँले त्यो एक्सन गर्नुहोला। तपाईँको आमा बाबा, तपाईँ लगायत तपाईँको छरछिमेकी सबैलाई डेङ्गुबाट बिराम हुनुबाट चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। त्यसो गर्नु। र यहाँनिर हामीले चाहिँ स्कुलको परिसरमा है, अब कहिलेकाहीँ तपाईँहरूको चाहिँ टाइम भयो भने म टिचर्सलाई रिक्वेस्ट पनि गर्छु, कहिलेकाहीँ यतैतिर यही बस्तीमा जाँदा पनि हुन्छ है।
कति चाहिँ थाहा भएर पनि हामी गर्दैन र बिग्रिरहेका छौँ, कति चाहिँ थाहा पनि छैन क्या फेरि, होइन, थाहा पनि छैन कतिलाई चाहिँ। अब मैले फेसबुकमा पोस्ट गरेको हुन्छु, कतिले स्मार्टफोनै अब चलाउने उसको आर्थिक अवस्था हुँदैन भने उसले त देखेको हुँदैन, लार्भा भनेको चिन्दैन। त्यसले गर्दाखेरि ल्याक अफ नलेजको कारणले त्यो भइरहेको, कति चाहिँ नेग्लिजेन्सको कारणले पनि यस्तो नाटक भइहाल्छ नि भनेर पनि भएको हुन्छ। ती कुराहरू नहोस् भन्दा खातिर तपाईँहरूको सहयोगको अपेक्षा गरेर आज हामी यहाँ आएका छौँ। र अर्को कुरा है, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ त्यही डेङ्गुलाई लार्भा मार्नुपर्छ भन्ने। र अर्को सेकेन्ड कुरा चाहिँ म के भन्न चाहन्छु भने यो उमेरमा धेरै साथीहरू हामी भेट्छौँ है। म पनि तपाईँहरूकै उमेरबाट चाहिँ पास आउट भएर यहाँ आएको एक मान्छे। त्यसले गर्दाखेरि तपाईँको एजमा धेरै खालका साथी भेटिन्छ, कतिले राम्रो कुरा सिकाउँछ, कतिले नराम्रो कुरा है। कतिले सिगरेट खान सिकायो भने, खैनी खान सिकायो भने, मातेर हिँड्नुपर्छ भन्यो भने तपाईँहरूले मान्नु हुँदैन है। हामी ड्रग एडिक्सनको विरुद्धमा, ड्रग एब्युजको विरुद्धमा पनि हामी अभियान चलाइरहेका छौँ। धरानलाई ड्रग्स फ्री जोन बनाउनका लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। र यहाँ म भन्न चाहन्छु विशेष गरी बोइजलाई, होइन, गर्ल्स पनि हुन्छ कति त, तर धेरै चाहिँ बोइजलाई म भन्न चाहन्छु, कसैले तपाईँलाई सिगरेट खाउँ भन्छ भने है नो भन्नु। कसैले तपाईँलाई जहाँ खाउँ हिँडौँ, कहीँ कतै रक्सी खाउँ, खैनी खाउँ, भोला खाउँ भन्छ भने नो भन्नु है। किनभने तपाईँहरू राम्रो मान्छे बन्नुपर्छ भोलिको दिनमा, यो देशको भविष्य भनेको तपाईँहरू हो। तपाईँहरू राम्रो बन्नुपर्छ, व्यक्तिगत हिसाबबाट तपाईँ राम्रो बन्नुपर्छ, अनि यो समाजलाई राम्रो बनाउनुपर्छ। त्यसको लागि तपाईँहरूले पढ्ने है। भात खानका लागि मात्रै, पेट पाल्नका लागि मात्रै नपढ्ने, यो देशका लागि पढ्ने। कुरा बुझ्नुभयो? बुझ्नुभयो नि है? देशको लागि पढ्ने हो, पेटको लागि त त्यो लामखुट्टे पनि बाँचिराखेको हुन्छ नि, होइन? त्यो डेङ्गु त पेटकै लागि मात्रै त बाँचेको होला, होइन र? पेटको लागि मात्रै पढ्ने होइन, देशको लागि पढ्छु। र देशको लागि पढ्ने मान्छेले कहिले पनि लागौषध सेवन गर्दैन, गराउँदैन है। ऊ जहिले पनि असल बन्छ, अरूलाई पनि असल बनाउँछ। जीवनमा आमा बाबाको कुरालाई जहिले पनि शिरोधार्य गरेर हिँड्नुहोस्। तपाईँको आमा र बाबाले कहिल्यै पनि तपाईँको अहितमा बोल्नुहुन्न, सोच्नुहुन्न है। त्यसले गर्दा पेरेन्ट्सको कुरा मानेर एकदम डिसिप्लिन भएर तपाईँहरू पढ्नु। र सेकेन्डली तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने तपाईँको गुरु गुरुआमा, तपाईँको टिचर्सले तपाईँलाई जहिले पनि सही मार्गमा होइन हिँड्नका लागि दिनरात कोसिस गरिराख्नु भएको हुन्छ, पढाइराख्नु भएको हुन्छ। आमा बाबाको कुरा, पेरेन्ट्स र टिचर्स है, उहाँहरूको कुरा तपाईँहरूले मानेर हिँड्नुभयो भने तपाईँहरू सक्सेसफुल मान्छे बन्नुहुन्छ। तपाईँहरू सक्सेसफुल मान्छे बन्नु भनेको यो देश सक्सेसफुल बन्नु हो। देश देश भन्छौँ, देश भनेको वास्तवमा को हो त भन्दाखेरि तपाईँहरू नै देश हो। त्यसले गर्दाखेरि यो देशलाई राम्रो बनाउनका लागि पनि तपाईँ असल बन्नुपर्छ, यो अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई यही डेङ्गु विरुद्धको तपाईँको छैन यो अभियानमा जुट्नका लागि, सहयोग गर्नका लागि आह्वान गर्न चाहन्छु। यहाँको यो समयलाई, यो धैर्यतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ पक्कै पनि यो डेङ्गु विरुद्ध हामीलाई मिल्नेछ, होइन? हो। ल, सबैजना आज घर गएर चाहिँ डेङ्गुको लार्भा हेर्ने। ल, आफ्नो घरमा मात्रै सफा भएर हुँदैन, छिमेकमा पनि सफा हुनुपर्छ है, होइन? यो कुरा चाहिँ याद गर्नुपर्छ, किनभने लामखुट्टे त उडेर आउँछ होइन, आफ्नो घरमा त छैन लार्भा, तर छिमेकमा हुन सक्छ है, तिन चार घर परतिर हुन सक्छ। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोयमा तपाईँहरू सबैजना लाग्नुपर्छ। र वान्स गऱ्यौँ अब सक्यो भन्ने पनि होइन, फेरि त्यो चाहिँ नि रिआउन सक्छ। त्यसले गर्दा होइन तिन तिन दिनमा, दुई दुई दिन, तिन तिन दिनमा तपाईँहरूले चाहिँ हेरिराख्नुपर्छ।